हेलो,
दिदी यो पनि अहिले फोन हानिएको थिएँ,
के छ?
देख्दैन। सबै सन्चै छ।
सन्चै छ?
तर धुमधाम थियो जेठोले यसो लाइक गरिदिएको थिएँ, गरेछ बाबु। जेठो छोरोसित बसेर अन्तर्वार्ता दिएर काइले अहिले के हो त्यस्तो पारा?
म पनि राम्रो कुरा गरेँ नि।
ल यहाँ सुतिरहेछन् ऊ।
म त सुतिरहेको छु, बाबु नानी सुतिरहेको छु।
अनि के धान काट्ने बेला भयो, म के आँप पाक्ने बेला भयो, मकै पाक्ने बेला भयो भनेर मकै खान आउनु मकै।
ल ल ल, आउने।
मकै कम्मर कम्मर आयो।
आयो।
हाम्रो यहाँ सुकिसक्यो खेता मकै।
खेता त सुकिहाल्यो
ए खेता त पाके पाके,
पोलेर खान आउनु ल, छिटो आइहाल्नु, हिँडिहाल्नु।
अहिले बाँदर मरे छैन होला है।
होइन।
अहिले आएन बाँदर त छैन, बाँदर अस्ति त त्यो चार पाँचवटा त्यहाँ त गयो, अहिले बाँदरै छैन।
त्यो चार पाँचवटा नि कहाँ भयो, बाहिर आएछ क्यारे भाइ हाम्रो त्यहाँतिर है।
अहिले त छैन। ए मकै आइसक्यो, धान चरा निस्किने बेला भइसक्यो।
हाम्रो बारीमा नि निस्किने बेला भएछ।
भएन त, मकै कम्मर कम्मर माथि आइसक्यो, अनि धान चरा आउने बेला भएन।
भयो भयो, कृषिको मकै लाउँछन्, छोटा आयो क्या है।
अनि के गरेर बसिरह त है? बुढाबुढी सुतेर छोरो सोधेर के हो पारा? कहाँको जेठो, कहाँको जेठो?
काकी नमस्कार है, नमस्कार काकी।
नमस्कार। जम्मै बाबुआमालाई सोधेर के के सोधे हो, म हेरिरहेको छु।
ए हेर्नु भएको छ?
लाइक गरिदिएको थियो।
ए त्यही त, त्यही त। ए त्यही भएर तपाईँ लाइक गरेर मैले अलिक कुरा गरिदिइहालेँ, धेरै भयो भन्नु भएको थियो यहाँ कुरा नगरे
हो, यहाँ खेत बाँझो छ, खेत बाँझो छ, उहाँ अन्तर्वार्ता लिएर बस्छ भइरहनु भएको काकाले।
है।
त्यसो भइरहनु भएको काम छ, खेत जम्मै डढेलो लाएर आगो बालेर जम्मै घाँस काटेर छोडिसक्यो, आउनु पर्दैन भने बर्खा खेत त रोप्नु पर्छ नि।
रोक्नु पर्ने अब दुई दिन आएर भएन, के गर्ने, गाह्रो छ भने टाइम लागेको छ।
हिँड्ने खेत रोप्ने भने हिँड्ने, दुई चारजना यता लालिने, रोपो गरिदिने, मुसिरो धान त आइहाल्छ नि है। त्यो बर्खा त पानी लगाएको लाई गर्नु पर्ने होइन, बर्बाद गरेको
त्यो चाहिँ गर्नुपर्ने, यहाँ फेरि बुढा आमालाई हेर्नुपर्ने।
पर पर रोपे भएदेखि त्यो आफूले अलिअलि खर्च लागेपछि भइहाल्छ।
हुन्थ्यो हुन्थ्यो, अब आफूले सकिएन, न बुढोले सक्छ न बुढीले सक्छ।
धान घर खानु थियो दुई चारजनालाई भनेर गरौँ भनेर
छोराहरू नसक्ने काम गर्न यही हो बाबा।
सानो सानो
बनाए घर, खर्च गरे आए, मान्छे नबसेको भयो।
तब भाइ त्यस्तो घर बनाइयो, न मान्छे बस्यो न केही न केही।
घर पनि भने त्यस्तो राम्रो घर बनाएर मान्छे छैन, कुकुरको रजाइ
कुकुर आएर खाटमा बस्दो हान थापले है,
किन बस्नु नि, मजाले खाटा बस्छ अरे कुकुर। बेलुका राति आउनुहुन्छ हाम्रो बुढो,
जम्मै कुकुर आएर सुत्छन् त्यहाँ।
मगा त कति भयो भने जम्मै पार्टी पार्टी मान्छे बस्ने घर पार्टी भयो,
भयो भयो, यस्तो ठाडोबान रोग लाग्ने रहेछ आफूलाई। उही बेला यो रोग लाग्दियो भने त्यो घर त्यहाँ बन्दैन थियो।
बन्ने थिएन। बेकार पैसा हेर खस्यो त्यत्र पैसा।
सानो सानो
सानो सानो घर बनाएर छोड्न पाए भए 2-4 लाखको।
अँ भने त्यस्तो चाहिँ बनाएर छोड्ने भने कान्छोले त जेठोले चाहिँ अब उहीँ बस्ने सुरु रहेछ र त्यतिखेर त्यस्तो घर बनायो। अब अहिले बुढा पढाउनु परेको
भने अनि सन्चो भयो त?
मलाई अलि सन्चो भएको छ,
अलि सन्चो भयो। अनि
अलि सन्चो भएको छ।
कहिले कान्छो छोरोसित कहिले कान्छो छोरा हरा बसिया देख्छु, कहिले
होइन जेठो यहीँ आएको, म जेठा घर गएकै छैन। माथि छ के, माथि जेठा घर जानलाई हिँड्नै सक्दिनँ।
टिपेको थियो गइहाल्यो, घुमिहाल्यो घुमिहाल्यो उहाँ माख्ला र माइलाहरूले टिप्या।
अँ त अनि उहाँदेखिको धन्न यसो गफ गर्न पाइएछ।
अलिअलि देखिन्छ। हाम्रो बहिनी भन्थे फोनमा भन्दा यसो अनलाइनमा पाए नि काम लाग्छ दिदी, अब पैसा सिद्धिहाल्छ फोनमा भए भन्थे के।
हो त।
अनि त्यसो भन्थे। अनि के गरेर होला नि, कति बसिरह होला भनिरह के म चाहिँ।
अब कहाँ जाने, काम गरौँ काम गरौँ काम गरौँ भने काम गर्न सकिँदैन, अनि नबसे के गर्ने भाइ?
चन्द्रसँग कुरा गर्नु न। चन्द्र हो त्यो, चन्द्र हो त्यो।
काम नि सके पो।
हो। अनि अनि देवर बाबु कहाँ जानुभयो त?
धान काट राम्रा दिन भइरहेछ क्या।
त्यहाँ त धमाधम धान काटिरह होलान् है। कस्तो नेटले काम गर्ने कि उही घुमे धन्न पौडेल माइला हरा नेट चलिरहेको। अहिले धान काट्ने बेला होला त्यहाँ त। कति चल्नु ल टुक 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 गरे। ल हेर ल हेर ल हेर ल हेर ल हेर ल हेर ल।
नारायण हजुर, जय श्रीमन नारायण।
जय श्रीमन नारायण नारायण नारायण।
के छ हालचाल?
बसिरहेछु खाइरहेछु।
म पनि बसिरहेछु, खाइरहेछु। दिदीको दाइले बनाएर हालेको जति भिडियो सबै हेरिरहेछु।
छु।
अहिले हाल्यो नि हेरिस्,
किन्ने त्यही हेरेर त भने।
त्यो हेरी कि हेरिन भनेर यहाँ गरेको मैले।
अब रहर लाग्छ नि, के गर्नु, काँचो काँचो।
बेला बेलामा काम गरेको सम्झिन्छ, आफूले खेती गर्न गएको सम्झिन्छ,
त्यो बेला बेला होइन, हरेक सिजनमा सम्झिन्छ त्यो कुरा।
अनि आफूले बनाएको मोही दही दुध खाएको सम्झिन्छ बाबै।
करेलाको अचार सम्झिन्छ
करेला अचार सम्झिन्छ। कति थोक
अनि रुखा लाग्ने दिँदैनन्, चुप्पो लाएर खाइन्छ भन न। तर त्यो यस्तो हुन्छ कि अब ठ्याक्कै आफैले बनाए जस्तो हुँदैन होइन, जस्तो भयो नि जम्मै मान्छे पछि हात फरक नि, सके मिठो त जम्मैले बनाउँछन्,
कति बनाउँछन्।
मिल्दैन अनि चुप्रुक्क पऱ्यो खाइरह्यो अब। त्यही हो। मिल्छ भएको 4 दिन मलाई पनि त्यस्तै हुन्छ। बुढेसकालमा के के हुने हो हुँदै होला।
बुढेसकाल लागेपछि त खाना पनि यतिभन्दा रुच्दैन, नमिठो पनि चाहिँदैन, मिठै चाहिन्छ। अनि नमिठो भएछ भने रुच्दै रुच्दैन, अलिकति खान कि घर किन साथै अब गयो गयो भनाइहाल्छ।
त्यही हो।
बुढेसकाल लागेपछि झन् गाह्रो, झन् गाह्रो।
गाह्रो छ हजुर, गाह्रो छ। के अन्त यस्तै हो जिन्दगी, एकबारको जिन्दगीमा सजिलो अप्ठ्यारो सुख दुःख सबै जिन्दगी भोगेर अनि पक्का भएपछि अनि त्यहाँबाट निश्चित हुन पाइन्छ अरे।
हो। हाम्रो भाइले कसरी गफ गरिरहेको फोटो हालेर छ भाइ, बिहान देखेँ मैले।
त्यस्तो छ। मैले हाले, मैले कति छ कति मसित त्यस्तो नि फोटो हाल्ने भने।
कस्तो र भजन भनिरहे जस्तो लागेको थियो होइन त? हो हो, भजन भने ठाउँमा हालेको फोटो रहेछ।
काठमाडौँ क्यान्सरमा सेकेर फर्किएपछिका भिडियो तिनीहरू छोरीले खिचेकी रहेछ, अनि छोरीले मलाई दिएकी सबै।
ए वन्दना,
छोरी आएको थियो कि त्यो बेला गरमको,
वन्दनाले खिचेर राखेर चाहिँ
बुवाले म्यासुला आम छोरी बस्न भन्नुभयो, अनि त्यो आएको थिएँ। अनि त्यहाँ त्यो बसेर गएपछि त अनि मै बसिरहेको त हो नि सधैँभरि। त झन् गाह्रो हुँदै गयो नि त हामी बसेपछि।
गयो गयो चाप्दै आइगयो, अनि गाह्रो भइगयो नि।
यस्तै हो दिदी, अब वार्षिकी पनि आइपुग्यो, अब के गर्ने, तिनजना बेर लाग्दो रहेछ,
है लाग्दैन, एक वर्ष बित्न लागेको भाइ गएको।
बितिसक्यो नि। अब वर्षले दिनले 18 गते भए पनि 6-7 गते कहिले पर्छ बुवाको वार्षिकी, त्यस्तै हो। ओरा आछ अहिले
यो अहिले ओरा आएछ है।
6-7 गतेतिर पर्छ।
ए यो त
अनि खाना खानुभयो?
अफिसमा आइसे
म आइसकेँ। अनि खाना खानुभयो?
अहिले नै खाएको नि यतिखेरसम्म खाना गर्छ।
भाइ पनि अफिस गयो होला।
भाइ त उहाँ चाइना गएको महादे त,
ए अँ साँच्ची, अस्ति चाइना भिडियो नि हेरे हो, हेरे हो।
चाइना गएको, चाइना गएको अस्ति होइन हिजो पुग्यो।
बुहारी गयो होला नि त अफिस।
बुहारी पनि आजबाट जाँच अरे।
हो र?
हो, उहाँ किर्तिपुरमा जानुपर्ने जाँदैन।
भाउजू पनि
भाउजू पनि गयो, बुहारी पनि गई जाँदैन।
दुवैको एकै ठाउँ हो?
होइन, भिन्नै भिन्नै पऱ्यो रे। जेठीको कलङ्की पऱ्यो रे, कान्छीको किर्तिपुर पऱ्यो रे।
ल बधाई छ त्यो दुवैजनालाई। उसो भए म चाहिँ हेरे हेरे।
मोबाइल दुइटै छ मैले
अब
खाना खाएर दिन्छ, आफू दिन्छ, ऊ सबै दिन्छ,
अब
नातिमा दिन्छ।
गाह्रो छ अवसर।
अनि महिना दिदी बस्नुभयो कि जानुभयो?
कहाँ
घर जानुभयो कि बसिरहनु भएको छ?
कहाँ बस्नु नि, उहाँ पसल ल्याएर राखेको छ, त्यसरी थुनेर कहाँ बस्नु नि। अस्ति नै गएकी।
ए मैले मेरो पनि
देऊ देऊ पास हुन नि सक्छ बाबु है, भाग्यले साथ त दियो भने त।
होइन, मेरो भाग्यले दिनै पर्दैन थाहा छ। एक्जाम दिनै नगएर फेल भइरहेको के म चाहिँ।
ल हेर
एकचोटि लाग्यो लागेको दिन जानै पाएन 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 पाएन, दुईटा दिएको पास भयो, त्यो दिन जाँदै नगइकन रोइरह्यो। अब यसपालि दियो भने पास हुन्छ, फेल हुँदैन। दिन जान नपाएर बिग्रियो, यसपालि त दिन्छु म, मलाई नि पढ्ने रहर छ।
अनि जात दिने पढे छ कि छैन नि पढे
पढाएछ के पास हुन्छ भने।
हो।
हो,
यहाँ त यसो बेलुका एकछिन एकछिन पढेर नि मान्छेले कसरी पढ्छ, दिनभरि दिनभरि बसेर पढे छन् दुइटैले अहिले त।
पढ्नु पऱ्यो भने फेल भयो भने काम छैन, बुढेसकाल लगाइसक्यो। अब 40 वर्षमा पनि ब्याचलर नगरेर भएन, टुप्पी कसरी लगायो दुइटी।
यस्ता पढेका बुहारी बिहे गर्नुपर्छ ल हेर देखिस्।
होइन, त्यस्तो होइन दिदी, यस्तो पढे पनि यस्तो पढेको बुहारी बिहे गर्न थाले हो भने भर्खर बच्चा जन्मिन थाल्थे, झन् टेन्सन हुन्थ्यो। अब घर व्यवहार सम्हालेर सबै मिलाएर अनि पढ्न थाले भने ठिकै छ त, के भयो त, राम्रो भएको छ, जे छ आफ्नो स्वीकार्नु पर्यो।
केही न केही।
सबै कुरा गरेर पढ्दाखेरि ढिलै भइहाल्छ नि।
अब 40-42 वर्ष उमेर भयो एउटा, एउटा 36-37 वर्ष भयो होला कान्छी बुहारी, 35 भयो कि 36-38 भयो।
उसको त उमेर भए होइन है।
कान्छी त अलि गौरीभन्दा 4-5 वर्ष कान्छी होली, त्योभन्दा छैन।
गौरी भाइ भाउजू दाई भन्दा नि सानो हुनुहुँदो रहेछ अनि।
कस्तो दाईभन्दा सानो
होइन, उमेरले के, उमेरले कान्छी।
दाई? हाम्रो जेठो 40 सालको, ऊ कति सालको हो के थाहा।
कोही कुन 41-42 साल भने जस्तो लाग्छ, कति भने बिर्सेँ, 43 हो कि थाहा छैन।
होइन होइन, यिनीहरू सँगसँगैको छन्
हो,
हो, दुईटा सँगैकै हुन् ती।
हजुर, किन भन्दा चाहिँ तपाईँभन्दा नि म कान्छो रहेछु भन्नुभएको थियो मलाई।
कान्छो त रामे र तँ त सँगैको हो नि।
त्यही भने हामी नि बुढो भइहाल्यो नि अब।
भयो भयो, अब 42 वर्ष लाग्यो, 42 वर्ष भयो। अब 8 वर्ष बाँकी छ 50 पुग्नलाई।
खासमा दिनले पुरा भएर लाइन त फागुनदेखि हो, अब लायो लायो भन्दै लाएपछि लगाइगयो, लाएपछि लायो जेसिएस
अब आउने फागुनदेखि कि गएको फागुनदेखि?
फागुनदेखि नि अब जन्मिने बित्तिकै एक वर्ष गनिरहेछ अनि 42 भयो। करिब करिब 41लाई 1 महिना 22 दिन कम त हो नि म।
हो हो ल, तिमीहरूको उमेर रहेछ, मेरो चाहिँ गयो उमेर।
हो, हाम्रो उमेर रहेछ अब बुढेसकाल लागेछ, अब सबै गएछ अब।
म 65 वर्ष भइसकेँ, के गर्ने होला मैले?
यो जिन्दगी ओइलायो सानी, हिँड्दै हिँड्दै गइगयो जवानी भनेर गीत गाउँदै बस्ने अब। के अब बुढो भयो भनेर रोयो झन् छिटो बुढो भइन्छ, रुन हुँदैन छोड्दैन।
अब यस्तै हो बाबु है, दुःख गर्दा गर्दै बुढो भएको महसुस हुँदो रहेछ। अनि बुढो भइसकेपछि रोग लागेपछि लागेको, बुढो भइगयो, अनि कसले पत्याउनु कसले राम्रो भन्नु, केही न केही तातो साह्रो हुँदो रहेछ बाबु।
पत्याउन नि पर्दैन, राम्रो भन्न नि पर्दैन। अब त भगवान्को प्यारो बन्ने कोसिस गर्दै गर्दै जानुपर्छ। यो हाम्रो घर होइन, मोहरूपी नाटक मात्रै हो यो, होइन। आफ्नो घरमा जान चाहिँ लायक भएर जानुपर्छ, तल जाउँ न माथि जाउँ भन्ने गरी जानुहुन्न।
यति हो।
कहाँ हो कहाँ हो घर, अब कहाँ लानुहुन्छ उहाँ भगवान्ले के थाहा।
परमधाम घर कति झललल्ल बलेको ठाउँमा पुग्नुभयो बुवा, त्यस्तै हो नि हो।
होइन श्रीकृष्णले देखे अरे झलमल बत्ती बलेर ठाँरेछ अरे हाम्रो भाइ त जम्मै बत्ती बत्ती बलेर छ अरे।
अब शिवकृष्णले त्यहाँ बत्ती बालेर ठाउँ देखेछ, मैले पशुपतिको मन्दिरमा खेलिरहेको देखेर बोलेकै दुईटा कुरा गरेको बुवासित, दोहोरो कुरा भएको बुवासित मेरो।
हो र
अनि अब बुहारीले चाहिँ हिजो भिडियो कल गरे अरे बुवाले घरबाट, उहाँ गाउँबाट बोलेनन् भनेर रोइ अरे भाइसित, विशालसित।
हो र
तरङ्ग जहाँ जान्छ उहीँ हुन्छ।
ए आमा गाउँबाट फोन गरे अरे भाइले हिजो।
गरे अरे बोलेनन् भनेर रोइ अरे। माइजू त धेरै रुनुभयो भने लौ अब के गर्नु त, ससुरालाई सम्झेर नरोए कसलाई सम्झिनु भने।
विशालले देखे सरिताले देखे सपना?
सरिताले देखे अरे भने सरिताले बुवाले भिडियो कल गर्नुभयो अरे, बोल्नु भएन अरे के।
ए ए कठै ए भिडियो कल चाहिँ गर भाइ बोलेन।
मरे मान्छेले भिडियो कल तरङ्ग गएको त के पनि होइन अरू।
अँ भने होइन, त्यसरी मरे मान्छे गफ गर्न आयो भने सपना कसैलाई नि कहनु हुँदैन, एकदम राम्रो लाभ हुन्छ अरे बाबु है।
होइन, मैले त मम्मीहरूलाई भने सबैलाई भनेको छु, यो भने चाहिँ मैले कसैलाई नि भनेको छैन। बुवासँग करिब करिब त्यो 3-4वटा कुरा आदान प्रदान भयो। त्यति भएपछि त्यसको भोलिपल्टबाट म धेरै रोइरहेको थिएँ, रुन हट्यो मलाई, आफै हट्यो के। त्यो बुवाले शक्ति दिनुभयो होला जस्तो लाग्छ। अनि त्यसपछि अब अनि रुन हट्यो एउटा कुरो, अर्को कुरो अलिकति भयो नि आत्मबल बढेको जस्तो अनुभव भयो मलाई। त्यस्तो
रोयो भने त्यो आँसुले बाटो छेक्छ अरे बा, रोयो भने रुनु हुँदैन।
बाटो त बाटो छेक्छ भन्ने त त्यो निष्ठुरीका कुरा मात्रै हुन्। बाटो छेक्छ भनेर चित्त बुझाउन सक्यो भने त रुँदै रुँदैनन् त्यो मान्छे। रु भनेर आँसु आउने हो त दिदी? म अब रुन्छु भनेर आउँछ त आँसु?
आउँदैन
के के सम्झिन्छ अनि भक्कानो फुट्छ।
हो भने हो।
के गर्ने त अब?
यसो अब राम्रो गरेर अब बस्न पाइन्छ, अब भगवान्को भजन गर्न पाइन्छ भन्ने बेलामा चाहिँ पर्खिनै पाएन कि भाइले, पर्खिनै पाएन।
त्यही त, त्यही हो दिदी, त्यही हो। अब गीता मजाले सधैँ जहाँ पनि पाठ गरिहाल्नु भएको थियो, आफ्नो कर्मलाई पुग्दो गरेर जानुभएको छ भने के गर्ने त, अब जस्तो लेखा उस्तै पाउने हो भनेर नि हुँदैन।
गऱ्यो गऱ्यो आँगना चार नारायण बनायो।
अब त्यत्रो गाह्रो हुँदाखेरि, त्यत्रो किमो लगाउँदाखेरि पनि एक दिन राजीव गान्धी क्यान्सर हस्पिटलमा हस्पिटलैभित्र बसेको दिन पनि बिहान पानी ल्याइदे मलाई मुख धोइदे भनेर भन्नुभयो। मम्मीले मुख धोइदिने, पानी ल्याइदिने, अनि तल लगाएको लुगाहरू फेरिदिने गरेर माथि लुगा फेरिदिने, मम्मीले सर्लक्क अर्को लुगा लगाइदिएर चोखो बनाएपछि त्यहाँ हस्पिटलमा त लगाउनु दिएन नि त। हो, त्यो बेलामा पनि गीता पाठ नगरी पानी पनि खानु भएन। अनि कोठामा हुँदा त जेसुकै होस्, यो किमो बिग्रियोस् जेसुकै बिग्रियोस् भनेर खल खल नहुने अनि पाठ गर्ने। अब अन्तिम बेलामा पनि गीता ल्याएर आधी अध्यायबाट पनि बढी मैले पढिसकेपछि म पुरै 18 अध्याय गीता सिद्ध्याउँछु भनेर त्यही शब्द आएछ मलाई बोल्न। अब बुवा बोल्न नसक्ने कानमा त्यो कुरो पुग्ने बित्तिकै अलिअलि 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 माइनस हुँदै गर्नुहुन्थ्यो। म फटाफट पढ्दा पढ्दा करिब 2-3 पाना रहँदा त बुवालाई ठाउँ सारे हो नि त हामीले, त्यस्तो भयो हो नि।
हो हो
अब त्यो भएपछि अब यस्तै हो, बुवाले लेखेकै रहेछ। अब हाम्रो पालामा गीता पाठ गर्ने होलान् कि नहोलान् भगवान्।
तब राम्रो राम्रो रहेछ, उसले राखे राम्रो रहेछ। बाबा बुबाले नि राम्रो राखेको रहेछ, हाम्रो दाइले पनि राखेको रहेछ कि राम्रै।
ठुलो बुवाले पनि त त्यत्रो पाठ अनि अब दिनभरि बुवालाई विष्णु सहस्रनाम गीता भागवत सबै पढेर गुरुहरूले त्यत्रोसम्म गरे, बेलुका हामीले पढ्थ्यौँ, आखिर प्राण जाने बेला नि गीता नै सुनेर अन्तिम भयो नि त। त्यो कुरालाई नि चित्त बुझाउनु पर्छ क्या हामीले।
हो हो
अब यस्तो अब नराम्रो मात्रै सम्झिरहनु भन्दा राम्रो सम्झेर पनि चित्त बुझाएको राम्रो हुन्छ।
राखेर छ बाउले गरे धर्मले पनि न त्यस्तो भयो हो कि। यहाँ फुन आयो अवसर, म फुन उठाउँछु है त। ल हौ न छोपो,
हो ठुलो बाबु आउनु भएको छ आज। बाबु दर्शन
नमस्ते नमस्ते, बस्नु।
त्यही राधिकाले गरे होला, फेरि नेट गयो,
बस्नै मिलेन त्यहाँ बुहारी बिरामी भएको बिरामी बुहारी धेरै भयो तपाईँले नदेखेर।
अँ म त धेरै भयो।
तपाईँ कति माया गर्नुहुन्छ है बा मलाई।
त्यो उतै नेट गयो कि त्यसकैपट्टि।
सन्चो नभए त होइन नि, तपाईँलाई सन्चो नभए त होइन नि आज।
हजुर होइन,
त्यहाँ बेहुली बुहारी हर्सन गरे अरे, बोलाउनु जाने आउनु न भने बुहारीले होइन।
कहाँ नि
ऊ त्यहाँ मनमा यो चोकमा
ए म
के छ गङ्गा?
अस्तिको बिरामी हुनुहुन्थ्यो नि तपाईँ अलि?
म बिरामीको बिरामी भएँ बाबु, ल नआएर चाहिँ ओखती खाँदाखेरि चापो अहिले अलिक कम भएको।
ए ए हजुर, हो हो।
धेरै भयो तपाईँले नदेखेको।
बुबा खोइ भने?
बोली वचन एकदम मिठो छ नि तपाईँको। नमस्ते।
बुबा यहाँ स्कुल चौरतिर जानुभएको।
आमालाई त्यहाँ स्याहार गरिरहनु भएको बाबु, बुहारी गएँ म गएँ है त।
ए हस् हस् हस्,
नानी बाबु सधैँ छन् नि।
राम्रै छ।
तिमी घरै हो? कस्तो
फोन
अनि कस्तो छ तिमीलाई? के अरे कान्छ?
त्यसै त नि
ए अनि हस्पिटल जाने भने कहिले जान्छौ त?
सोमबार जाने
ए सोमबार जाने हो। माथि चोटाइमा हो तिमी?
हो, भर्खर आएको तल।
ए तल नसके नबस कि नबस पर्दैन।
होइन, यसो खान गएको तल म सक्दिनँ भएन।
त्यो बाल्टीमाथि बस्दाखेरि बस्ने ठाउँ पनि असजिलो भयो, दिनभरि दिनभरि बस्नलाई। त्यस्ता बसेर गाह्रो हुन्छ बाबा है, तल गाह्रो।
ल ल राखिदिउँ अहिले ल।
ल बा ल ल, मुखै अँध्यारो छ बाबा यसको।
अलिक ठुलो गर्नु त, ठुलो
हाँ
अलिक साउन्ड ठुलो गर न। कस्तो छ गाना?
के त्यो उसमा बजा हो यत्रो गट्टोमा? बाहिर कि भित्र गरे यो?
बाहिर।
उतापट्टि घाम ताप्नेपट्टि। मेरो मनको कुरा तिम्रो मनले सुनेको। डोको धनी दाइले बुनेको। हरिदाई गइस।
ए बुढी आमा पनि हेरिरहेको छ नि,
यहाँ त राम्रो आएको छ, ठ्याक्कै घाम अस्ताउन लाग्यो होला, आमाले हेर्नु भएको छ प्रत्यक्षदर्शी।
त्यो नाचे आइरहेको किन मारे?
धेरै मोबाइल हेर्नु हुँदैन नि, यत्रो मान्छेसँग गफ गरेँ, को कोसँग गफ गरेँ तपाईँले आज?
राधेसँग गङ्गीसँग गयो। ठुलो आमालाई ला न।